मुख खोल्नुहोस्। उहाँलाई चिन्नुहुन्छ तपाईँहरू? हौ साथीहरू, चिन्नुहुन्छ कि हुँदैन? यी चेली, म आज बाध्य भएँ। मैले मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि म आफ्नो बाटोमा हिँडेको थिएँ, तर मलाई यहाँ बिचमा यति ठुलो षड्यन्त्र भएको रहेछ महेस बस्नेत, केपी ओली र एमालेको डिजाइनमा। म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँका वास्तवमा त्यसै सन्तान नभएका रहेछन्, तपाईँ किन सन्तानविहीन हुनुभएको भनेको यस्तो खालको पाप गर्नुहुँदो रहेछ तपाईँले। मान्छे धरतीमा जन्मेर सन्तानविहीन हुनु भनेको नि ठुलो अपराध हो। तपाईँ सबै मेरा छोराछोरी भन्नुहुन्थ्यो केपी ओलीज्यू, तपाईँका छोरो महेस बस्नेतले तपाईँको बुहारी शोभा पाठक होइन, यिनको हालत के गरेको? पुलिसमा जाँदाखेरि के नलिने, जाहेरी नलिने, के गरे रहेछ भन्दाखेरि उहाँकै मुखबाट सुन्नुहोस्। र म अहिले मलाई अस्ति उनले भनिसकेपछि मैले स्वीकृति लिएर म टेप गर्छु है भनेर भने, यो पटतिर किनारमा लगेर कोठाभित्र थुनेर म मरेँ भने दुर्गा प्रसाई र सरकारले जिम्मेवारी हुनुपर्छ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको के हो? केपी ओलीहरूले प्रशिक्षण दिँदा, राजनीतिक प्रशिक्षण दिँदा, शङ्कर पोखरेलहरूले राजनीतिक प्रशिक्षण दिँदा एमाले पार्टीका कार्यकर्तालाई यस्तै सिकाउँछ? ल भन्नुहोस् त, यही हो पार्टी भनेको? यो गुन्डा राज होइन, जे पनि हो नि। अनि उहाँलाई दिनै पछि घेरेको छ मार्नलाई भनेर त्यो टेप गरेको रहेछ र उहाँलाई मार्न खोज्दा रहेछन्। मरेपछि त दुर्गा प्रसाई फस्यो नि त। दुर्गा प्रसाईलाई फसाउनलाई यत्रो षड्यन्त्र गर्नुपर्ने? र म के भन्न चाहन्छु भने उहाँलाई हामी सबैजना मिलेर उहाँका कुरा सुन्नु, जायज हुन् कि अनजायज हुन्? ल तपाईँ भन्नुहोस् त, यो कुरो के हो मेरो विषयमा तपाईँ भन्नुहोस् त पहिला, ल भन्नुहोस्।
सबैभन्दा पहिला त यहाँ मेरो आवाज उठाइकन आउनुहुने सम्पूर्ण मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु र दुर्गा दाईलाई पनि भन्छु। म यहाँ किन आएँ भनेर तपाईँलाई लाग्न सक्छ। मैले चाहिँ दुर्गा दाईलाई नफसियोस्, म मरेर गए पनि दुर्गा दाईलाई चाहिँ नफसाइयोस् भन्ने हिसाबमा मात्रै आएको हो सुरुमा त। दुर्गा दाईलाई किनभने म त एकदमै म आफै पनि सुसाइड गर्ने अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। मलाई केही समय अगाडि महेस बस्नेतजी र नवीन बस्नेत मिलेर यहाँ यो पेप्सी कोलाको यो कोरिडोरमा एउटा डिपार्टमेन्ट स्टोर रहेछ। म त्यहाँ बोलाइसकेपछि म रोइरहेको थिएँ विक्षिप्त भएर। अनि त्यसपछि माथि रुम रहेछ, त्यो रुममा लगेर मलाई एउटा लेखेर सानो चिट लेखेर चाहिँ उहाँहरूले बोल्न लगाउनु भयो। म बोल्दिनँ, म यस्तो अपराध चाहिँ गर्न सक्दिनँ, म बरु जे पनि गर्छु तर यो सक्दिनँ भन्दाखेरि उहाँहरूले मलाई बोल भन्नुभयो। म बाध्य भएर मलाई मारिन्छ अथवा मलाई यहीँ केही गर्छन् भन्ने डरले चाहिँ म बोल्न बाध्य भएको थिएँ। त्यहाँ मलाई के लेखेको थियो भने म महेस बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन, यो एआई गरेर बनाइएको हो सबै फोटाहरू यताउति, र म मरेँ भने चाहिँ दुर्गा प्रसाई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल है भनेर मलाई बोल्न लगाइयो। त्यहाँ चाहिँ बब्लु गुप्ता भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ रेकर्ड गर्नुभयो। अनि मैले यो रेकर्ड प्लिज कतै पनि नबजाइदिनु भनेर आग्रह गरेँ उहाँहरूलाई। उहाँहरूले मलाई के भन्नुभयो भने यो कतै पनि दिने होइन, यो चाहिँ हामीले मात्रै राख्ने हो भनेर मलाई षड्यन्त्रपूर्वक गरियो र केपी ओलीज्यूकोमा नि पुगिसकेको छ अरे यो रेकर्ड लगेर सुनाउनु भएको छ अरे उहाँहरूले, र मलाई यसरी मार्ने योजना बनाएको छ। म धेरैदेखिबाट पीडित छु। यहाँ कति
अरू को को छन् तपाईँको? अरू को को छन् त्यो तपाईँसँग? बब्लु गुप्ता भयो, अरू?
यसमा चाहिँ पछि मलाई डर धम्की देखाउने मार्छु यताउति भन्ने र हरेक कुरामा धम्की दिने निर्भय बाबु प्रसाई भन्ने हुनुहुन्छ, जो म अपार्टमेन्टमा बसिरहेको अपार्टमेन्टको अध्यक्ष भन्नुहुन्छ, तर हो होइन मलाई थाहा छैन, त्यहाँभित्र म त्यति धेरै घुलमिल हुन पाएको छैन। उहाँले चाहिँ मलाई पटक पटक फोन गरेर अनेक शब्द भन्नुभएको छ र मैले फागु पूर्णिमाको दिन प्रहरीकोमा पनि लगेको थिएँ र सबै सुनाउँदाखेरि प्रहरीले तपाईँले यसरी गर्न पाइन्छ एउटा छोरी मान्छेलाई भन्दा आवेगमा आएर बोलेको भन्ने, त्यसपछि नि मलाई उहाँले पटक पटक फोन गर्नुभएको छ। र नवीन बस्नेत त उहाँले त धेरै कुरा सबै थाहा पाउनु भएको छ र पछि त्यो पेप्सी कोलामा जुन रेकर्ड बनाउने बेला थियो त्यति बेला चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, उहाँकै षड्यन्त्रमा उहाँकै डिपार्टमेन्ट स्टोरमा मलाई त्यसो गरिएको थियो। यहाँ कतिपय साथीहरूले त थाहा पाइसक्नु भएको छ होला म कति पीडित भएर कति हिँडिरहेको छु, कति लडिरहेको छु, कति सङ्घर्षमा छु भन्ने कुरा। म पुलिस प्रशासनदेखि कहाँ पुगिनँ होला, कहीँबाट पनि मेरो कुराहरू सुनवाई भएन, दर्ता गरिएन, राजनीतिक पद पावर पैसाले गर्दाखेरि त्यहाँ हुन सकेन। त्यसपछि सरकारी वकिल कार्यालय गएँ, त्यहाँ पनि त्यही नै गर्यो, राज्य नै म माथि लाग्यो। एउटा व्यक्तिबाट त म बलात्कृत भएको थिएँ, राज्यबाटै आज चाहिँ म बलात्कृत हुन पुगेको छु। र म अहिले चाहिँ उच्च अदालतमा गएको छु। उच्च अदालतले चाहिँ हाम्रो भोलि रिटमा जाँदाखेरि भोलिपल्टको इजलासले हेमन्त रावल जुन मान्यज्यू हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई एउटा न्याय दिएको अनुभूत भएको छ। अझै पनि उहाँले मलाई च्यालेन्ज गर्नुभएको छ कि हाम्रो चाहिँ प्रधान न्यायाधीश हाम्रो हो, हेरौँला लिगल एक्सन गर्छौँ भनेर भन्नुभएको छ। र यसको साथसाथै मलाई मार्ने धेरै प्रयासहरू भएको छ साथी। यो यहाँभन्दा पहिला त 8 गते त मलाई त्यति गुन्डागर्दी गरेको सबैले थाहा पाउनु भएको छ। अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने अस्ति हिजो छाडी अस्तिको राति 10:55 बजे 3 जना केटाहरू गएर मलाई, म कतै कसैको घरमा सारामा बसिरहँदा पनि त्यो घरबेटीलाई धरिकाली गरेर म आफू गएको ठाउँमा घर मार्छु काट्छु भनेर धेरै गरियो। र मैले मेट्रोमा फोन गरेँ, प्रहरीहरू पुग्नु भएको थियो 12-13 जना, तर त्यति बेलासम्म उनीहरू सक्सेस हुनु भएन र आजसम्म पनि केही पाएको छैन। योभन्दा पहिला पनि अहिलेको राज्य के हेरेर बसिरहेको छ? गृहमन्त्रीज्यूलाई मैले शान्ति सुरक्षाको दिएको 1 महिना नि बढी भइसक्यो। अस्ति पनि बारम्बार गरेर 3 पटक दिँदासम्म आज गृह प्रशासन म माथि नै लागेर मलाई केही गरेको छैन, एउटा शान्ति सुरक्षासम्म दिन सकेको छैन।